चुनाव प्रचार प्रसारका आआफ्नै तरिका हुन्छन्। यति बेला ऋषि धमला रौतहटका गाउँघर, खेतबारी सबैतिर पुगेर कतै काम गर्न सघाएर त कतै बिरामी अस्पताल लैजान सघाएर भोट मागिरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत कार्यक्रम रोक्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले त्रिभुवन विमानस्थल र आसपास क्षेत्रमा एक महिनाका लागि निषेधाज्ञा जारी गरेको छ। पूर्व राजा ज्ञानेन्द्र शाह शुक्रबार फागुन 1 गते झापाबाट फर्किँदैछन्। राप्रपाले विमानस्थलबाट र्यालीसहित भव्य स्वागत गर्ने तयारी गरिरहेको बेला जारी आदेश अनुसार अब उक्त क्षेत्रमा 5 जनाभन्दा बढी व्यक्ति भेला भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन वा सभा गर्न पाइने छैन। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले सर्लाही क्षेत्र नम्बर 4 मा घर दैलो अभियान सुरु गरेका छन्। सर्लाही 4 नम्बर क्षेत्रमा उम्मेदवारी दर्ता गरेपछि दोस्रो पटक सर्लाही पुगेका थापा आफ्नो निर्वाचन क्षेत्रका मतदातासँगको भेटघाटमा व्यस्त हुन थालेका छन्। मेरो 3 वर्षे कार्यकालमा मैले बाचा गरे अनुसार काम भयो कि भएन प्रश्न सोध्नुस्, म उत्तर लिएर आएको छु। विनोद चौधरी। पश्चिम नवलपरासी 1 का प्रतिनिधि सभा सदस्य तथा नेपाली कांग्रेसका उम्मेद्वार विनोद चौधरीले आफ्नो 3 वर्षे कार्यकालको रिपोर्ट कार्ड सार्वजनिक गरेका छन्। 2079को निर्वाचनमा जारी 31 बुँदे घोषणापत्रका प्रत्येक बुँदामा भएको प्रगति र उपलब्धि सहितको विवरण उनले सार्वजनिक मूल्याङ्कनका लागि जनतामाझ ल्याएका हुन्। उनले भने, प्रश्न सोध्न पाउनु मतदाताको अधिकार हो। गएको निर्वाचनमा मैले जारी गरेको प्रतिबद्धता पत्र अनुसार काम भयो कि भएन भनेर प्रत्येक मतदाताले मलाई सोधुन् भन्ने चाहन्छु। जनताको अदालतमा उभिएर मैले गरेका प्रतिबद्धताको एक एक जवाफ दिनु मेरो जिम्मेवारी पनि हो। रिपोर्ट कार्डको डिजिटल प्रति सार्वजनिक गरिएको छ भने प्रिन्ट कपी क्षेत्रका सबै पालिका र 34वटै वडामा उपलब्ध गराइने उनको सचिवालयले जनाएको छ। जेनजी सहितका बुवा भन्छन्, मोरङ 3 मा गणेश कार्कीलाई जिताउन सहयोग गर्न हामी तयार छौँ। भक्तपुर 2 मा राजीव खत्रीलाई यी नेवारी भाषामा भोट माग्दै रास्वपाका नेता विराज भक्त। भिरकोट स्याङ्जामा बाटोमै वृद्ध आमा बुवाको आशीर्वाद लिँदै रवि लामिछानेले आफूले देशको लागि अब राम्रो काम गर्छु भन्दै आज रविले यस्तो भने।